हेलो साथीहरू, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङको थर्ड सेमेस्टरमा रहेको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार फ्लुइड मेकानिक्स सब्जेक्ट र डिप्लोमा इन सिभिल इन्जिनियरिङ को पनि थर्ड सेमेस्टरमा छ फ्लुइड मेकानिक्स एन्ड हाइड्रोलिक्स भन्ने हाम्रो सब्जेक्ट छ र दुईटाको लागि इम्पोर्टेन्ट न्युमेरिकल कमन न्युमेरिकल छ। र यो चाहिँ हाम्रो सेन्टर अफ प्रेसर भन्ने है त, सेन्टर अफ प्रेसर र हाम्रो प्रेसर फोर्स सोधिराखेको छ र जसको हामीले टाइप 4 वाला आज गर्दैछौँ। र यो कन्डिसन चाहिँ भर्टिकल कन्डिसन, भर्टिकली सबमर्ज भएको कुनै पनि अब्जेक्ट सर्फेसको कुनै पनि सर्फेसमा चाहिँ हामीले प्रेसर फोर्स निकाल्नुपर्ने छ। एउटा चाहिँ सेन्टर अफ प्रेसरको पोजिसन चाहिँ हामीले निकाल्नुपर्ने छ। र आज हामी गर्दैछौँ टाइप 4 वाला। टाइप 3 सम्म हामीले अलरेडी गरिसकेका छौँ, तपाईँले प्लेलिस्टमा भिडियो योभन्दा अगाडिको चेक गर्नुहोला। र टाइप 4 मा हामी गर्दैछौँ, यो पनि अगाडिकै कन्डिसन, हाम्रो फर्मुला चाहिँ सेम हुन्छ, अलिकति यसमा फरक फरक तरिकाले चाहिँ सोधिराखेको छ है त। भनेपछि सुरुमा हामीले क्वेसन पढ्यौँ है त। क्वेसनले के भन्छ भन्दाखेरि an isosceles triangle of base 3 meter and altitude 6 meter भनेको बेस चाहिँ 3 मिटर छ, हाइट चाहिँ 6 मिटर दिएको छ। Is immerse vertically in water, वाटरमा भर्टिकली चाहिँ इमर्ज, यो कन्डिसन हामी हेर्दैछौँ, यो भर्टिकल कन्डिसन नै हो। So with its axis of symmetry horizontal as shown in the figure, हामीलाई फिगर पनि क्वेसनले नै गिभन दिएको छ है त। फिगरमा के भन्छ, यसको एक्सिस अफ सिमेट्री भनेको यो एक्सिस हो, यो एक्सिसमा चाहिँ यो सिमेट्री हुन्छ भनेको यो एक्सिसमा काट्दा माथि पनि सेम तल पनि सेम, मिरर इमेज भन्छ भने त्यसलाई हामी सिमेट्री भन्छौँ। यो एक्सिसलाई सिमेट्री एक्सिस भन्छ भने यो सिमेट्री एक्सिस चाहिँ हाम्रो के छ अरे, प्यारलल कुनसँग छ अरे, यो हाम्रो जुन फ्री वाटर सर्फेससँग चाहिँ प्यारलल छ अरे क्या हो, यो कन्डिसनले चाहिँ डुबाइएको छ अरे है त। भनेपछि यो चाहिँ फ्री वाटर सर्फेस भयो। र क्वेसनले हामीलाई गिभन दिएको 3 मिटर बेस, यतापट्टि बेस हुने भयो। अब एल्टिट्युड भनेको हाइट हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 6 मिटर दिएको छ, क्वेसनले यति दिएको छ। र यो यही ओरिएन्टेसनमा बसेको कसरी हामी थाहा भयो भन्दाखेरि क्वेसनमा हाम्रो यसको सिमेट्रीको एक्सिस चाहिँ के भनेको छ, यो चाहिँ केसँग होरिजेन्टल्ली, प्यारलल भन्दा पनि होरिजेन्टली बसेको छ। भनेपछि होरिजेन्टल भन्ने बित्तिकै योहीसँग प्यारलल हुनु पऱ्यो यसरी है त। यति दिएको छ as on the figure of the head of water on it है त is 9 metre भनेको फेरि यहाँदेखि प्यारलल यो एक्सिस जुन छ यो एक्सिसदेखि हाम्रो माथि हेड अफ वाटर भनेको यो वाटर फ्री वाटर सर्फेससम्मको डिस्टेन्स चाहिँ 9 मिटर क्वेसनले मलाई दिएको छ, 9 मिटर दिएको रहेछ। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीलाई 9 मिटर दिएको छ। Determine the total pressure on the plate and the position of the center of pressure. जहिले पनि सोध्ने एउटा प्रेसर फोर्स हो, टोटल प्रेसर फोर्स हो, अर्को भनेको हाम्रो सेन्टर अफ प्रेसर हो। भनेपछि यति दुईवटा हामीले निकाल्नु पर्ने छ यो फिगर गिभन फिगरबाट है त। हाम्रो क्वेसन यति छ र ट्रायङ्गललाई मैले एबिसी नेमिङ दिएँ है त, मैले त्यति दिनु पाएँ। सो अब सोल्युसनमा चाहिँ हाम्रो एरिया अफ ट्रायङ्गल सुरुमा ए भनेको 1/2 into base into height हो, त 3 इन्टु 6 1/2 गर्दाखेरि 9 मिटर स्क्वायर आयो है त। सो यसको सेन्ट्रोइडको भ्यालु मलाई यही दिएको छ, यसको सेन्ट्रोइड ठ्याक्कै यसमै पर्छ। सो यो फिगरको सेन्ट्रोइड यतैतिर पर्छ, अहिले यतैतिर पर्छ भने हाम्रो यो 9 मिटरमै छ। यो 9 मिटर क्वेसन इन्डाइरेक्ट हामीले यो के दिएको छ, सेन्ट्रोइड नै दिएको छ कम्पोजिट फिगरको है त। यो एउटा ट्रायङ्गलको लागि वाइ बारको भ्यालु 9 मिटर सिधै मलाई दिएको छ। सो टोटल प्रेसर फोर्स बराबर हाम्रो जहिले पनि formula F equal gamma into area into Y bar हो, यो जहिले पनि कन्सट्यान्ट फर्मुला हो, जुनै कन्डिसन पनि यही सेम हुन्छ। भनेपछि गामा भनेको हाम्रो यो वाटर हो भने वाटरको लागि स्पेसिफिक वेट कति छ 9.81 kilonewton per meter cube छ। So 9.81 into area 9 थाहा छ, वाइ बार पनि 9 थाहा छ, दुइटै एउटै भयो है त। एरिया पनि 9 हो, सेन्टर पनि 9 हो। भनेपछि यति गर्दाखेरि 794.61 किलोन्युटन आयो मेरो प्रेसर फोर्स अथवा प्रेसर अथवा हाइड्रोस्ट्याटिक फोर्स कुरा एउटै है त। अब निकाल्नु पर्ने छ मैले सेन्टर अफ प्रेसरको लागि, त्यो भनेको मेरो formula YP equal IG upon AY bar plus Y bar हो। सबै म यो फर्मुला भन्दैछु, तपाईँले कन्ट्रोल पनि गर्नुभयो होला है त। सो आइजी बराबर अब यसमा के हुन्छ भन्दाखेरि हाम्रो एउटा आइजी भनेको अब moment of inertia about CG, सिजीको रेस्पेक्टमा मोमेन्ट अफ इनर्सिया हो। भनेपछि यसमा चाहिँ म के गर्छु भन्दाखेरि हेर्नुहोस् त, moment of inertia about CG चाहिँ एउटा ट्रायङ्गलको लागि मात्रै चाहिँ हाम्रो BD cube by 36 हुन्थ्यो। तर यसमा चाहिँ हेर्नुहोस् त, हाम्रो यो सेन्ट्रोइड अफ एक्सिस त यही हो, सेन्ट्रोइड एक्सिस त यही नै हो। भनेपछि यसको रेस्पेक्टमा मानौ यो चाहिँ मेरो सिजी हो भने अब यसको रेस्पेक्टमा मैले मोमेन्ट अफ इनर्सिया निकाल्नु पऱ्यो। त्यतिखेर मेरो के हुन्छ, यो माथिको लागि एउटा ट्रायङ्गल बन्यो, तल पनि अर्को ट्रायङ्गल बन्यो नि त, राइट एङ्गल। भनेपछि माथिको लागि एकचोटि मैले निकाल्नु पऱ्यो, तलको लागि एकचोटि निकाल्छु, तर बेसको रेस्पेक्टमा है त। हेर्नुहोस् त, बेसको रेस्पेक्टमा भनेपछि यो फिगरलाई मैले यतापट्टि यसरी पनि बनाउनु, माथिको पार्टलाई मैले छुट्टै यहाँनिर बनाएँ, तलको पार्टलाई छुट्टै एक यता बनाएँ, दुइटालाई कम्बाइन गर्दाखेरि कम्पोजिट फिगर जुन अघि हाम्रो थियो त्यो बन्छ फिगर। भनेपछि यसको हाम्रो निकाल्नुपर्ने हाम्रो सिजी त यही नै छ, हाम्रो सिजी यही पोइन्ट हो भनेपछि यही पोइन्ट हो भनेपछि यो दुइटालाई कम्बाइन गर्दा सिजी यही नै हो। भनेपछि हामी अब यसमा कसरी गर्न सक्छौँ भन्दाखेरि माथिको लागि छुट्टै मैले एउटा सिजी निकाल्छु, तलको लागि छुट्टै निकाल्छु। भन्नुको मतलब यसको चाहिँ बेसको रेस्पेक्टमा क्या, हेर्नुहोस् त, ट्रायङ्गलको सिजीको रेस्पेक्टमा हामीले सेन्ट्रोइड निकाल्दैछौँ अथवा मोमेन्ट अफ इनर्सिया निकाल्दैछौँ भने BD cube by 36 हुन्छ, तर बेसको रेस्पेक्टमा हो भने BD cube by 12 हुन्छ क्या। बेस भनेको यसको बेस यसको रेस्पेक्टमा, अब सेन्ट्रोइड भनेको यसको सर्टेन यो माथितिर भने चाहिँ हाम्रो BD cube by 36 हुन्थ्यो, तर अहिले हामी बेसबाट चाहिरहेको छ, सो BD cube by 12 हुन्छ भनेपछि म के गर्छु, BD cube by 12 गर्दाखेरि एकचोटि यसको लागि आउँछ, एकचोटि यसको लागि आउँछ भनेपछि इन्टु 2 म गरिदिन्छु। यसको लागि पनि BD cube by 12 नै हो, यसको लागि पनि BD cube by 12 हो भनेपछि 2 इन्टु BD cube by 12 गऱ्यो भने यसको लागि बेसमा आयो, यसको लागि बेसमा आयो, दुइटैको लागि बेसमा निकाल्दा त कम्पोजिट फिगरको ठ्याक्कै यो पोइन्टको आयो है त। कुरा बुझ्नु यो चाहिँ हो ठ्याक्कै माथिको लागि एकचोटि निकाल्छु तर बेसकै रेस्पेक्टमा छ, तलको लागि निकाल्छु एकचोटि बेसकै रेस्पेक्टमा छ, दुइटाको कम्बाइन गर्दा त हाम्रो ठ्याक्कै यो पोइन्ट आइसक्यो नि त। एउटा माथि ट्रायङ्गल छ, एउटा तल पनि छ भनेपछि यसको लागि 2 into BD cube by 12 into त्यति नै हो, 2 into BD cube by 12 एउटाको लागि निकाल्ने इन्टु 2 गर्दा दुइटैको आयो। भनेपछि मैले के भने यहाँबाट सिधै BD cube by 12 into 2 गरिदिएँ। सो बेस इन्टु यो डेप्थ भनेको अब यसको हाइट हुने भयो अपन 12 हुने भयो। अब यसको लागि बेस भनेको यहाँदेखि यहाँसम्म हाम्रो सिमेट्री भनेको छ क्वेसनले, सो सिमेट्री हो भने ठ्याक्कै यसको हाफबाट जान्छ। सो 3 2 डिभाइड गर्दाखेरि यो 1.4 भयो, सरी 1.5 मिटर, यो पनि 1.5 मिटर भयो। हाइट भनेको हाम्रो 6 मिटर छँदैछ। भनेपछि हाम्रो के हुनु पऱ्यो, BD cube by 12 into 2को ठाउँमा अब यसको लागि हामीले फेरि निकालेको के को लागि, हाम्रो यो एउटाको लागि हो। सो एउटाको लागि त बेस भनेको यो हुने भयो, बेसको रेस्पेक्ट हो नि त, बेस भनेको यो हुने भयो, हाइट भनेको यहाँदेखि माथिसम्म 1.5 हुनु पऱ्यो। भनेपछि यो फिगर अनुसार यसको बेस भनेको यहाँदेखि त्यहाँसम्म 6 मिटर हो, यसको यति भनेको के हो मेरो 1.5 मिटर हो नि त। भनेपछि बेस भनेको 6 मिटर भयो, अब 1.5 भनेको यसको डेप्थ भयो। भनेपछि BD cube by 12को ठाउँमा चाहिँ अब मैले यहाँनिर भ्यालु हाल्दाखेरि बीको ठाउँमा चाहिँ मैले के हालेँ, 6 मिटर नै हालेँ, इन्टु डेप्थको ठाउँमा 1.5को क्युब गरिदिएँ, अपनमा 12 छ, इन्टु 2 गर्दाखेरि आइजी मेरो आयो 3.375 मिटरको पावर 4 आयो। यति आइसकेपछि अब मैले यसमा सबैको भ्यालु मलाई नोन भयो भनेपछि अब मैले भ्यालु हालिदिन्छु, मेरो सिधै एन्सर आउँछ YP equal 3.375 अपनमा 9 इन्टु 6, यो भनेको एरिया इन्टु why बार गरेको प्लस 9 भनेको वाइ बारको भ्यालु। यति गर्दाखेरि वाइपीको मेरो भ्यालु के आयो 9.01, सरी 9.0416 मिटर चाहिँ मेरो आयो वाइपीको भ्यालु। भनेपछि क्वेसनले सोधेको मलाई यति नै हो। एउटा मलाई प्रेसर सोधेको छ, प्रेसर फोर्स जुन हामीले माथि निकालिसक्यौँ प्रेसर फोर्स, र अर्को मलाई सेन्टर अफ प्रेसरको पोजिसन सोधेको छ, यति नै हो। यति गर्दा यो पनि हाम्रो कम्प्लिट भयो है त। र यसमा मेन कुरा सिजी त तपाईँले मोमेन्ट अफ इनर्सिया चाहिँ तपाईँले बुझ्नु पऱ्यो है त। Moment of inertia about CG भनेको BD cube by 36 हुन्छ, हाम्रो एबाउट बेस हो भने चाहिँ BD cube by 12 हुन्छ। यसमा चाहिँ हाम्रो कम्पोजिट फिगरको लागि सिधै हामीले के भन्न सक्छौँ, माथिको लागि एकचोटि मैले गर्न सक्छु त्यो BD cube by 12 हुन्छ भने तलको लागि BD cube by 12 हुन्छ। सो दुइटैको लागि कम्बाइन गर्दा इन्टु 2 गरेँ मैले। सो यसको लागि बेसको रेस्पोन्स मैले निकालेको, सो BD cube by 12 मैले गरेँ, यति नै मैले गरेको छु है त। सो यति गर्दाखेरि यो पनि कम्प्लिट भयो है त। सो आज हामीले यति नै गर्नेछौँ। नेक्स्ट भिडियो हामी फेरि टाइप 5 वाला भिडियो ल्याउनेछौँ। सो सबैलाई bye bye, best of luck.